नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा, जहाँ हामी तपाईको शिक्षक सेवा आयोग टीएससी को तयारीलाई अझै प्रभावकारी बनाउने भरपूर प्रयास गर्दैछौँ। आजको यो भिडियो विशेष गरी आधारभूत तहका लागि तयारी गरिरहनु भएका उम्मेदवारहरूका लागि समर्पित छन्। यदि तपाई 2082 को शिक्षक सेवा आयोग परीक्षा दिन तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईका लागि अत्यन्तै उपयोगी हुनेछन्। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, लाइक सब्स्क्राइब सेयर गरिदिनुहोला। सुरु गरौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूबाट। प्रश्न नम्बर 1, शिक्षा ऐन 2028 को संशोधन अनुसार विद्यालय शिक्षा कुन तहसम्मको शिक्षा समावेश गर्छ? अप्सन क बाल विकासदेखि कक्षा 12 सम्म, ख कक्षा 1 देखि कक्षा 10 सम्म, ग बाल विकासदेखि कक्षा 8 सम्म, घ कक्षा 6 देखि कक्षा 12 सम्म। उत्तर चाहिँ अप्सन क बाल विकासदेखि कक्षा 12 सम्म। संशोधित शिक्षा ऐन अनुसार विद्यालय शिक्षामा बाल विकासदेखि कक्षा 12 सम्म समावेश गरिएको छ। प्रश्न नम्बर 2, आधारभूत शिक्षा कुन कक्षादेखि कुन कक्षासम्म मानिन्छ? अप्सन क बाल विकासदेखि कक्षा 8, ख कक्षा 1 देखि 8, ग कक्षा 1 देखि 5, घ कक्षा 6 देखि 8। उत्तर चाहिँ अप्सन ख कक्षा 1 देखि 8। नेपालको शिक्षा प्रणाली अनुसार कक्षा 1 देखि 8 सम्मको अवधि आधारभूत शिक्षा हो। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली 2077 अनुसार शिक्षक नियुक्तिमा कुन आधार अपनाइन्छ? अप्सन क वरिष्ठता, ख प्रतिस्पर्धात्मक परीक्षा, घ सिफारिस, घ अन्तर्वार्ता। उत्तर चाहिँ अप्सन ख प्रतिस्पर्धात्मक परीक्षा। आयोगले नियुक्ति प्रतिस्पर्धात्मक लिखित र अन्तर्वार्ता परीक्षाको आधारमा गर्दछन्। प्रश्न नम्बर 4, ब्लुम्स टेक्सोनोमीको तेस्रो स्तर कुन हो? अप्सन क ज्ञान, ख बुझाइ, ग अनुपयोग, घ विश्लेषण। उत्तर चाहिँ अप्सन ग अनुपयोग। ब्लुम्स टेक्सोनोमी अनुसार तेस्रो स्तरमा एप्लिकेसन आउँछ, जसले ज्ञान प्रयोग गर्न सक्ने क्षमता मापन गर्छ। प्रश्न नम्बर 5, शिक्षा सम्बन्धी अधिकार नेपालको संविधानको कुन अनुच्छेदमा उल्लेख गरिएको छ? अप्सन क अनुच्छेद 30, ख अनुच्छेद 31, ग अनुच्छेद 32, घ अनुच्छेद 33। उत्तर चाहिँ अप्सन ख अनुच्छेद 31। नेपालको संविधानले शिक्षालाई आधारभूत हकको रूपमा अनुच्छेद 21 मा सुनिश्चित गरेको छन्। प्रश्न नम्बर 6, शिक्षा र मानव पुँजी सिद्धान्त अनुसार शिक्षाको मुख्य उद्देश्य के हो? अप्सन क आत्मसन्तुष्टि, ख सिप विकास, ग रोजगारीको तयारी, घ उत्पादनशीलता वृद्धि। उत्तर चाहिँ अप्सन घ उत्पादनशीलता वृद्धि। मानव पुँजी सिद्धान्त अनुसार शिक्षाले व्यक्तिको उत्पादनशीलता वृद्धि गराउँछ। प्रश्न नम्बर 7, परियोजना विधिको मुख्य विशेषता के हो? अप्सन क शिक्षक केन्द्रितता, ख विद्यार्थीको सक्रियता, ग पाठ्य पुस्तकमा आधारित, घ गृह कार्यमा केन्द्रित। उत्तर चाहिँ अप्सन ख विद्यार्थीको सक्रियता। परियोजना विधिमा विद्यार्थी आफैले योजना बनाएर कार्य सम्पादन गर्दछन्। प्रश्न नम्बर 8, बहुवैकल्पीय प्रश्नहरूको प्रमुख उद्देश्य के हो? अप्सन क लचकता मूल्याङ्कन, ख रचनात्मक लेखन, ग तथ्य परीक्षण, घ मौलिकता परीक्षण। उत्तर चाहिँ अप्सन ग तथ्य परीक्षण। एमसीक्यू मुख्यतया तथ्य बुझाइ र विश्लेषण स्तरको मूल्याङ्कन गर्न प्रयोग गरिन्छन्। प्रश्न नम्बर 9, शिक्षा नीतिको आधार कुन सिद्धान्त हो? अप्सन क लोकतान्त्रिकता, ख समाजवाद, घ नव उदारवाद, घ समाज सुधार। उत्तर चाहिँ अप्सन क लोकतान्त्रिकता। नेपालको शिक्षा नीति लोकतान्त्रिकता, मूल्य मान्यता र समान अवसरमा आधारित छन्। प्रश्न नम्बर 10, विद्यालयको नेतृत्वमा इन्स्ट्रक्सनल लिडरसिपको अर्थ के हो? अप्सन क परीक्षा लिनु, ख विद्यालयको हेड हुनु, ग शिक्षण सिकाइ सुधार नेतृत्व गर्नु, घ शिक्षकको तलब बढाउनु। उत्तर चाहिँ अप्सन ग शिक्षण सिकाइ सुधारमा नेतृत्व गर्नु। इन्स्ट्रक्सनल लिडरसिपमा विद्यालय प्रमुखले सिकाइ सुधारका कार्यक्रमहरू अगाडि ल्याउँछन्। प्रश्न नम्बर 11, नेपालको शिक्षा ऐन अनुसार विद्यालय तहमा शिक्षकको नियुक्ति कसले गर्छन्? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख शिक्षा शाखा, ग स्थानीय तह, ख प्रदेश सरकार। उत्तर चाहिँ अप्सन ग स्थानीय तह। हालको संरचना अनुसार शिक्षकको नियुक्ति र पदस्थापनाको जिम्मेवारी स्थानीय तहको हो। प्रश्न नम्बर 12, विद्यालय शिक्षामा समावेशी शिक्षा भन्नाले के जनाउँछन्? अप्सन क सबैलाई समान पाठ्यपुस्तक दिनु, ख सबै विद्यार्थीको विविध आवश्यकतालाई सम्बोधन गर्नु, ग विशेष विद्यार्थीलाई अलगै राख्नु, घ केवल शारीरिक अशक्त विद्यार्थीलाई ध्यान दिनु। उत्तर चाहिँ अप्सन ख सबै विद्यार्थीको विविध आवश्यकतालाई सम्बोधन गर्नु। समावेशी शिक्षाले विभिन्न वर्ग, क्षमता, लैङ्गिक, आर्थिक पृष्ठभूमिका विद्यार्थीलाई समान अवसर प्रदान गर्दछन्। प्रश्न नम्बर 13, फर्मेटिभ एसेसमेन्टको मुख्य उद्देश्य के हो? अप्सन क वार्षिक नतिजा निकाल्ने, ख शिक्षक मूल्याङ्कन गर्ने, ग सिकाइको क्रममा सुधारको लागि फिडब्याक दिनु, घ प्रमाणीकरण गर्नु। उत्तर चाहिँ अप्सन ग सिकाइको क्रममा सुधारको लागि फिडब्याक दिनु। फर्मेटिभ मूल्याङ्कन सिकाइको समयमा विद्यार्थीको प्रगति हेरेर सुधार गर्ने प्रक्रिया हो। प्रश्न नम्बर 14, बालबालिकाको सर्वाङ्गीण विकासका लागि कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छन्? अप्सन क व्याख्यान विधि, ख सहभागितामूलक विधि, ग सम्झाउने विधि, घ अनुशासन विधि। उत्तर चाहिँ अप्सन ख सहभागितामूलक विधि। यस विधिमा विद्यार्थी सक्रिय भई सोच्ने, छलफल गर्ने र प्रस्तुत गर्ने अवसर पाउँदछन्। प्रश्न नम्बर 15, शिक्षकको पाठ सुरु गर्नु अघि गरिने प्री एक्टिभिटीको उद्देश्य के हो? अप्सन क समय खेर फाल्नु, ख मूल्याङ्कन गर्नु, ग ध्यान खिच्नु, गृहकार्य जाँच्नु। उत्तर चाहिँ अप्सन ग ध्यान खिच्नु र रुचि जगाउनु। प्री एक्टिभिटीले विद्यार्थीलाई सिकाइको लागि मानसिक रूपमा तयार बनाउँछन्। प्रश्न नम्बर 16, सिप आधारित शिक्षा कार्यक्रमको मुख्य फोकस के हो? अप्सन क सैद्धान्तिक ज्ञान, ख स्मरण शक्ति, ग व्यवहारिक सिप विकास, घ परीक्षा तयारी। उत्तर चाहिँ अप्सन ग व्यवहारिक सिप विकास। सिप आधारित शिक्षकले विद्यार्थीलाई रोजगारी वा व्यवसायमा उपयोगी व्यवहारिक सिप प्रदान गर्दछन्। प्रश्न नम्बर 17, शिक्षकले आन्तरिक मूल्याङ्कनमा कुन किसिमको उपकरण प्रयोग गर्न सक्छ? अप्सन क रचनात्मक परीक्षण, ख बहुवैकल्पीय परीक्षण, ग चेकलिस्ट अवलोकन परियोजना कार्य, घ अन्तिम परीक्षा मात्र। उत्तर चाहिँ अप्सन ग चेकलिस्ट अवलोकन परियोजना कार्य। अन्तिम मूल्याङ्कनमा व्यापक दृष्टिकोण अपनाइन्छ जसमा व्यवहार, सृजनात्मक प्रस्तुति आदिको मूल्याङ्कन हुन्छन्। प्रश्न नम्बर 18, शिक्षक पेसाको नैतिकता अन्तर्गत कुन तत्त्व आवश्यक हो? अप्सन क आत्मप्रशंसा, ख पक्षपात, ग गोपनीयता, घ जाँच लिने क्षमता। उत्तर चाहिँ अप्सन ग गोपनीयता। शिक्षकले विद्यार्थीको व्यक्तिगत सूचना गोप्य राख्नुपर्ने नैतिक कर्तव्य हो। प्रश्न नम्बर 19, शिक्षा सम्बन्धी राष्ट्रिय लक्ष्य कुन हो? अप्सन क शिक्षक उत्पादन, ख गुणस्तरीय समावेशी आजीवन सिकाइ सुनिश्चित गर्नु, ग अनिवार्य शिक्षा सञ्चालन, घ पाठ्यपुस्तक वितरण। उत्तर चाहिँ अप्सन ख गुणस्तरीय समावेशी आजीवन सिकाइ सुनिश्चित गर्नु। नेपालको शिक्षा नीति 2076 ले शिक्षा प्रणालीलाई समावेशी, सुलभ र गुणस्तरीय बनाउने लक्ष्य राखेको छ। प्रश्न नम्बर 20, विद्यालय तहमा आइसिटी प्रयोगको उद्देश्य के हो? अप्सन ग शिक्षकको काम सजिलो बनाउने, ख इन्टरनेट चलाउने अभ्यास, ग शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी बनाउने, घ परीक्षा तयारी गराउने। उत्तर चाहिँ अप्सन ग शिक्षण सिकाइ प्रक्रिया प्रभावकारी बनाउने। आइसिटीले शिक्षणलाई आकर्षक, अन्तर्क्रियात्मक र बहुआयामिक बनाउँछन्। प्रश्न नम्बर 21, शिक्षा क्षेत्रमा राइट बेस अप्रोच भन्नाले के बुझिन्छन्? अप्सन क शिक्षकको अधिकार, ख अभिभावकको अधिकार, ग बालबालिकाको शिक्षा प्राप्त गर्ने अधिकार, घ सरकारको शिक्षा नीति। उत्तर चाहिँ अप्सन ग बालबालिकाको शिक्षा प्राप्त गर्ने अधिकार। शिक्षा अधिकार आधारित दृष्टिकोण अन्तर्गत शिक्षा सबै बालबालिकाको मौलिक हक हो।
प्रश्न नम्बर 22, शिक्षकको नेतृत्व विकासको लागि सबैभन्दा प्रभावकारी तरिका कुन हो? अप्सन क कक्षा व्यवस्थापन, ख तालिम तथा कार्यशाला, ग परीक्षा सञ्चालन, घ निरीक्षण। उत्तर चाहिँ अप्सन ख तालिम तथा कार्यशाला। शिक्षक नेतृत्व विकासका लागि निरन्तर तालिम, छलफल र अनुभव आदान प्रदान आवश्यक हुन्छन्। प्रश्न नम्बर 23, शिक्षक पेसामा उत्तरदायित्व कुन पक्षसँग बढी जोडिएको हुन्छ? अप्सन क विद्यार्थीप्रति, ख सरकारप्रति, ग समाजप्रति, घ सबैप्रति। उत्तर चाहिँ अप्सन घ सबैप्रति। शिक्षकको उत्तरदायित्व बहुआयामिक हुन्छ, विद्यार्थी, अभिभावक, समुदाय, विद्यालय र राष्ट्रप्रति। प्रश्न नम्बर 24, मूल्य मान्यता सिकाउने मुख्य माध्यम के हो? अप्सन क पाठ्यपुस्तक, ख शिक्षकको व्यवहार, ग परीक्षा, घ गृहकार्य। उत्तर चाहिँ अप्सन क शिक्षकको व्यवहार। शिक्षक नै विद्यार्थीका लागि रोल मोडल हुने भएकोले उहाँको व्यवहार प्रभावकारी माध्यम हो। प्रश्न नम्बर 25, शिक्षक समायोजन सम्बन्धी काम कुन निकायले गर्छन्? अप्सन क शिक्षक सेवा आयोग, ख शिक्षा मन्त्रालय, ग स्थानीय तह, घ समायोजन सचिवालय। उत्तर चाहिँ अप्सन ग स्थानीय तह। शिक्षक समायोजन पश्चात व्यवस्थापन स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्छन्। प्रश्न नम्बर 26, शिक्षक तालिम परिषद NCET को प्रमुख कार्य के हो? अप्सन क पाठ्यक्रम बनाउने, ख शिक्षक नियुक्ति गर्ने, ग शिक्षक तालिम सञ्चालन गर्ने, घ पाठ्यपुस्तक छाप्ने। उत्तर चाहिँ अप्सन ग शिक्षक तालिम सञ्चालन गर्ने। NCET को मुख्य जिम्मेवारी शिक्षकको व्यावसायिक विकासका लागि आवश्यक तालिम प्रदान गर्नु हो। प्रश्न नम्बर 27, एक्सपेरिमेन्टल लर्निङको नेपाली पर्यायवाची के हो? अप्सन क अनुभवनात्मक सिकाइ, ख परीक्षणात्मक सिकाइ, ग प्रयोगात्मक सिकाइ, घ सहकारी सिकाइ। उत्तर चाहिँ अप्सन क अनुभवनात्मक सिकाइ। यो सिकाइले विद्यार्थी आफै अनुभूति, प्रयोग, अभ्यास मार्फत ज्ञान प्राप्त गर्दछन्। प्रश्न नम्बर 28, नेपालमा विद्यालय तहमा कन्टिन्युअस एसेसमेन्ट सिस्टम CAS कहिले लागू भयो? अप्सन क 2035 साल, ख 2046 साल, ग 2062 साल, घ 2065 साल। उत्तर चाहिँ अप्सन घ 2065 साल। प्रारम्भिक तहमा निरन्तर मूल्याङ्कन प्रणाली CAS 2065 सालदेखि लागू गरिएको हो। प्रश्न नम्बर 29, शिक्षामा स्क्याफोल्डिङको प्रयोग किन गरिन्छन्? अप्सन क विद्यार्थीलाई स्वतन्त्र बनाउने, ख अवधारणाहरू सजिलै बुझ्ने, ग पाठ्यपुस्तक सरल बनाउने, घ मूल्याङ्कन सजिलो पार्न। उत्तर चाहिँ अप्सन ख अवधारणाहरू सजिलै बुझ्न। स्क्याफोल्डिङमा शिक्षकले विद्यार्थीलाई सिकाउँछन् जसले उनीहरू कठिन अवधारणाहरू सिक्न सजिलो हुन्छन्। प्रश्न नम्बर 30, कन्स्ट्रक्टिभिज्म अनुसार सिकाइ कसरी हुन्छन्? अप्सन क शिक्षकद्वारा जानकारी दिइन्छ, ख विद्यार्थी आफैले अनुभव र खोज मार्फत सिक्छ, ग रटानद्वारा सिकिन्छ, घ परीक्षणद्वारा ज्ञान दिनु। उत्तर चाहिँ अप्सन ख विद्यार्थी आफैले अनुभव र खोज मार्फत सिकिन्छन्। निर्माणवादी दृष्टिकोण अनुसार विद्यार्थी आफै सक्रिय भएर नयाँ ज्ञान निर्माण गर्छन्। प्रश्न नम्बर 31, शिक्षा सम्बन्धी बहुविषयगत अध्ययनलाई के भनिन्छन्? अप्सन क अन्तर्वर्षीयगत शिक्षा, ख समेकित शिक्षा, ग विषयगत शिक्षा, घ समग्र शिक्षा। उत्तर चाहिँ अप्सन ख समेकित शिक्षा। समेकित शिक्षामा विषयहरू एक आपसमा जोडिएर सिकाइ हुन्छन्। प्रश्न नम्बर 32, निम्नमध्ये कुन कुरा शिक्षक आचार संहिताको उल्लङ्घन हो? अप्सन क समयमै विद्यालय पुग्नु, ख विद्यार्थीलाई गाली गर्नु, ग पाठ योजना सहित कक्षा प्रवेश गर्नु, घ अभिभावकसँग संवाद गर्नु। उत्तर चाहिँ अप्सन ख विद्यार्थीलाई गाली गर्नु। शिक्षकले अनुशासित, नर्म र प्रेरणादायी व्यवहार गर्नुपर्ने हुन्छन्। प्रश्न नम्बर 33, रिफ्लेक्टिभ टिचिङको मतलब के हो? अप्सन क शिक्षकले केवल पाठ पढाउने, ख अघिल्लो कक्षाको समीक्षा नगर्ने, ग आफ्नो शिक्षणप्रति चिन्तित र सुधार गर्नु, घ विद्यार्थीलाई गृहकार्य नदिनु।
उत्तर चाहिँ अप्सन ग, आफ्नो शिक्षणप्रति चिन्तित र सुधार गर्नु। रिफ्लेक्टिभ टिचिङमा शिक्षकले आफ्ना विधि, व्यवहार र नतिजा पुनरावलोकन गर्छन्। प्रश्न नम्बर 34, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार शिक्षामा लगानी कुल बजेटको कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 10%, ख 15%, ग 17%, घ 20%। उत्तर चाहिँ अप्सन घ 20%। शिक्षा नीति 2076 अनुसार शिक्षामा कुल बजेटको 20% सम्म लगानी गर्ने लक्ष्य छ। प्रश्न नम्बर 35, शिक्षण विधिहरू छनौट गर्दा प्राथमिकता कुन आधारमा दिनुपर्छन्? अप्सन क शिक्षकको रुचि, ख समयको अभाव, ग पाठ्य पुस्तक र विद्यार्थीको आवश्यकताको आधारमा, घ केवल मूल्याङ्कन सजिलो बनाउने। उत्तर चाहिँ अप्सन ग पाठ्यपुस्तक र विद्यार्थीको आवश्यकताको आधारमा।